घन्टी हाम्रो सिम्बल, यो सिम्बल घन्टी किन राख्यो होला? कसैको मनमा अलिकति उब्जनी केही खुल्दुली भइरहेछ होला। मेरो चाहिँ एउटा घन्टीले भविष्यलाई, भविष्यका पिँढीहरूलाई घन्टीले बिर्साइदिने, टाइम is lost भनिदिने।
हाम्रो देशमा परिवर्तन, परिमार्जन सहितको परिवर्तन होस् भन्ने हृदयदेखि चाहना बोकेर आउनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र यसलाई अभियानलाई चलाउनलाई राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानद्वारा यसको संयोजन गर्नुहुने, संयोजन गर्नलाई कमर कस्नुभएका हाम्रा रवि लामिछानेज्यू, म रुद्रप्रसाद गिरी, झापा अर्जुनधारा वार्ड नम्बर 5 को बासिन्दा, म इकोलोजिस्ट हुँ र पर्यावरणको क्षेत्रमा मैले आफ्नो व्यावसायिक क्रियाकलाप गरेको छु। मैले इकोलोजी क्षेत्रमा ज्ञान हासिल गरेर आएको छु। मेरो परिकल्पनाको भावनाको कुराहरू के हो भनेदेखि हाम्रो देश आजको दिनभन्दा विगतमा जे छ अति रोगी र क्रोनिक भइसकेको छ, अब ढल्न लागिसकेको छ। अब यस राष्ट्रिय स्वतन्त्र पार्टीले यो पुरानो घाउ, यो क्रोनिक घाउलाई अब परिमार्जन सहित परिवर्तन गरेर देशमा हाम्रो हिमाल पहाड र तराई यस्तो विश्वको सम्पूर्ण भूभागको झलक भएको देश, बहुआयामिक देश, विविधता भएको देशमा हिमाल पहाड तराई बहुजाति बहुभाषी संसारको एउटा नमुना भएको देशमा म मेरो देशमा काम गरेर खान्छु, म मेरो देशमा उद्यम गरेर खान्छु, म मेरो देशमा सिप र उद्यम गरेर योगदानको आधारमा मात्रै म आफ्नो जीवनयापन गर्छु भन्ने सम्पूर्ण नेपालीलाई छातीमा हात राखेर परिकल्पना पुरा गर्ने किसिमको लिड गर्न सकोस् भनेर म आज यस राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ म पनि आफू कमर कसेको छु। म पर्यावरणविद भएको नाताले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु कि सबै हाम्रो आफ्नो योग्यता के छ, हामीसँग सिप जाँगर के छ, अनुभव के छ, त्यो अनुभवलाई हामीले योगदानको आधारमा मात्रै खाने, योगदान आधारमा मात्रै अगाडि बढ्ने परिकल्पना गरौँ। काम गऱ्यौँ भने कुनै पनि विकृति आउँदैन। मात्र काम नहुँदाखेरि हामीसँग दुनियाँ विकृति आउँछ, होइन, दुनियाँ किसिमको सोच आउँछ, लडाइँ झगडा कोलाहल लुटपाट आउँछ। हामीले हाम्रो हिमाल पहाड तराईलाई सुन्दर बनाऊ, हाम्रो देश स्वर्गजाई बनाऊ, हामी सबैले आफ्नो योगदान दिएर काम गरौँ। त्यो किसिमको अमन चयन गर्ने, त्यो किसिमको व्यवस्थित गर्ने, व्यवस्था गर्ने लिड यस राष्ट्रिय स्वतन्त्र पार्टीले गरोस्। र म रवि लामिछानेज्यूलाई भन्छु, तपाईँले कम्मर कस्नुभयो, मेरो साथ हुनेछ। तपाईँले कहिले पनि बाटो नबिराउनुहोस्। तपाईँले बाटो बिराउनु भयो भने, तपाईँ पनि त्यो लोभ लालचमा जानुभयो भने, फेरि फस्नुभयो भने हामीले अर्को नेता पाउने छैन, अर्को नेता पाउने छैन। तपाईँलाई हामी साथ दिनेछौँ, तपाईँलाई साथ दिनेछौँ, किनकि हामीलाई हाम्रो देशको लागि परिमार्जन सहितको परिवर्तन चाहिएको छ। मैले जानेको र काम गरेर खाने वातावरण बनोस्। मेरो यो दुई सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
प्राय वडा कार्यालय गएर कहिले घरधुरी, कहिले मालपोत बुझाएर र कहिलेकाहीँ र प्रायः जसो अप्रत्यक्ष रूपमा विभिन्न करहरू तिरेर यो देशलाई अहिलेसम्म पाल्दै आउनुभएको उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्ते। म चाहिँ विवेक अर्जुनधारा 4बाट आएको हो। अनि हामीले तिरेको पैसाले तलब खाएर हामीलाई सुरक्षा दिइरहनु भएको यहाँ उपस्थित सुरक्षाकर्मीहरू उपस्थित भएर म आफूलाई सुरक्षित महसुस गरिरहेको छु। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। कल्पना त धेरै छ होइन, तर मलाई लागेको महत्त्वपूर्ण चाहिँ के छ भने हामीले प्रत्यक्ष मालपोत कार्यालय अथवा सरकारी कार्यालयमा गएर तिरेको तिरो र अप्रत्यक्ष रूपमा तिरेको जुन ट्याक्सहरू छ, जो बजेट बनेर हाम्रो लागि खर्च गरेर आउँछ, त्यो के के शीर्षकमा कसरी खर्च गर्यो भनेर हामीले थाहा पाउनुपर्छ। त्यो नियममा पनि छ, संविधानमा पनि छ, कानुनमा पनि छ, नगरपालिका अथवा गाउँपालिका सबैमा छ। हो, त्यो चाहिँ प्रत्येक नागरिकको घरमा जसले यो देशलाई ट्याक्स तिरिरहेको छन्, प्रत्येक नागरिकको घरमा एक एक प्रति पुर्याइयोस् भन्ने मेरो चाहना छ। हुन त अहिले पनि यो योजना भनेर अनि अर्को बजेट विनियोजन भनेर एक एक प्रति प्रिन्ट गरेको हुँदो रहेछ, तर त्यो नगरपालिका अथवा गाउँपालिकाको कार्यालयमै बोरामा पोको पारेर कुनामा फ्याँकिएको हुँदो रहेछ।
हो, त्यो चाहिँ प्रत्येकको घर घर पुगियोस्, ताकि यो देशलाई ट्याक्स तिरेर पालिरहेका जनताहरूलाई यति कुरा थाहा होस् कि मैले तिरेको पैसा कहाँ कसरी कति खर्च भइरहेको रहेछ। त्यसपछि बाँकी कुराहरू अरू अरू पनि बिस्तारै खोज्दै जानेछन्। अरू त केही छैन, यति नै हो है। अनि अर्को कुरा, यहाँ उपस्थित धेरैजना व्यक्तिहरू कोही काङ्ग्रेस अथवा कोही एमाले विभिन्न पार्टीबाट आउनुभएको होला होइन, उहाँहरूलाई पनि एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरू कसैलाई काङ्ग्रेसको नीति मन परेर लाग्नुभएको थियो होला, कसैलाई एमालेको नीति मन परेर लाग्नुभएको थियो होला, कसैलाई कुनै पार्टीको नीति मन परेर लागिरहनु भएको छ होला। तर एउटा कुरा के याद गर्नुहोस् भने नीति जतिसुकै सुन्दर, जतिसुकै राम्रो भए पनि, जतिसुकै उत्कृष्ट भए पनि नेताको नियतमा खराब भयो भने कुनै पनि नियतले कहिले थाम्दैन। अहिलेसम्म हुँदै आएको यही हो, नेताहरूको नियतै खराब भएको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको नीति फ्लप खाइरहेको छ। संसारमा पपुलर भएको कम्युनिस्टहरूको नीति फ्लप खाइरहेको छ, किनकि नेताहरूको नियत छ। र अन्तिममा म के भन्न चाहन्छु भने तपाईँहरू आफ्नो पार्टीको कार्यकर्ता हुनुहोस्, तर कमारो कहिले नहुनुहोस्। यही हो मेरो भनाइ।
नमस्कार, म कृष्ण प्रसाद उप्रेती। मैले सम्बोधन गर्न चाहिनँ अहिले तत्काल, किनभने समयको पाबन्दीको कारणले गर्दा। मेरो दिमागमा भएको नेपाल, मेरो परिकल्पना, म सबभन्दा सुरुमा नेपाली नागरिकलाई अधिकार सम्पन्न बनाउन चाहन्छु। एक नम्बर, जबकि उहाँहरूले दिएको मत उहाँहरूले फिर्ता माग्न पाउन सक्नुहुन्न भने तबसम्म यी साँडे गोरु भएर हिँडिरहन्छन् सधैँ। त्यसले गर्दाखेरि हामीले यो कुरो बुझ्नुपर्छ, हामी नेपाली नागरिक बन्ने कि भन्ने। अब हामी नेपाली नागरिक बन्नुपर्छ। त्यसले गर्दा पहिला सुरुमा राइट टु रिकल, जो नागरिकले आफ्नो मत फिर्ता पाउन सक्ने अधिकार यो संविधानमा हुनुपर्छ र यो चुनावी प्रणाली खारेजी हुनुपर्छ। दोस्रो कुरो राइट टु रिजेक्ट भनिन्छ, जो चाहिँ उम्मेद्वारलाई नै हामीले मत हालेर बहिष्कार गर्न पाउनुपर्छ। जो चाहिँ अपराधी पृष्ठभूमि भएका मान्छे पनि आउँदा यो व्यवस्थामा अहिलेसम्म हामीले जिताइरहेका मात्रै छौँ, त्यसलाई भोटै हालेर हराउनुपर्छ हामीले। किनभने हामी घरमा बसेर भोट हाल्न नगएर त्यो मान्छेले हार्दैन, त्यसले जित्छ। त्यसले गर्दा एउटा स्वस्तिक चिन्ह हुन्छ जो भोट हालेर जिताइने, अर्को क्रस चिन्ह हुन्छ भोट हालेर उसलाई हराइने। किनभने उसले 500 मत ल्याएको छ भने मैले क्रस हाने भने 499 हुनुपर्छ उसको। मेरो विवेकमा यो छ, तपाईँहरूको विवेकमा छ कि छैन? त्यस पछाडि नागरिकहरूले अधिकार सम्पन्न भइसकेपछि नागरिकहरूले न्याय पनि पाउनुपर्छ। यो अदालती प्रक्रिया यो चेन्ज गर्नुपर्छ। नेपालको सबभन्दा ठुलो भ्रष्ट कहीँ छ भने अदालतमा छ। यो कुरो मेरो विवेकमा छ, तपाईँहरूलाई के आउँछ म जान्दिनँ। नागरिकहरूलाई न्याय सुनिश्चित गर्नलाई अदालती प्रहरीको व्यवस्थापन गर्छु म यदि नेता भए भने त्यो अदालती प्रहरीले डाइरेक्ट तपाईँहरूलाई न्याय दिलाउनेछ। अदालतले फैसला गरेको कुरो गृह मन्त्रालयको प्रहरीलाई निर्देशन दिनु पर्दैन, सिधा प्रहरीले पक्रिनेछ। त्यस पछाडि हामी लोकतान्त्रिक कर प्रणाली, म चाहन्छु लोकतान्त्रिक कर प्रणाली भनेको के हो भने जुन शीर्षकमा उठाइएको कर छ त्यही शीर्षकमा खर्च गरिनुपर्छ। जब हामी यातायात किन्दै गर्दा उदाहरणको लागि हामीले 300% कर दिन्छौँ, कुन कुन शीर्षकमा हो? आज नेताले तलब भत्ता खाएर बसेका छन्, हाम्रो बाटो बनेको छैन, किनभने पहिलो बाटो मर्मत गर्ने भनेर पैसा उठाएको हुन्छ। त्यसले गर्दा यो चाहियो हामीलाई। मेरो विवेकमा भयो भने मैले यो गर्छु। त्यस पछाडि अब समयको पाबन्दी भयो, धेरै कुरा छन् मसँग। पहिला नागरिक अधिकार सम्पन्न हुनुपर्छ, उसको मताधिकार उसको हातमा हुनुपर्छ। भोट दिएर पठाउने मात्रै होइन, भोट फिर्ता माग्ने अधिकार हुनुपर्छ नागरिकसँग। र यिनीहरूले साँडे भएर हिँड्ने व्यवस्था पनि अन्त्य हुन्छ। यति भन्दै म दुई शब्द अन्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म निर्मला खतिवडा। हजुर, सम्पूर्णमा नमस्कार। म निर्मला खतिवडा। हामी महिला दिदीबहिनीहरूले बालबच्चाहरूलाई गाउँ गाउँबाट कापी च्यापेर नयाँ शिक्षा र अङ्ग्रेजी शिक्षाको खोजीमा सहर बजार पुग्नुपर्ने हुन्छ। मैले कल्पना गरेको मेरो नेपालमा मैले गाउँ कल्पना चाहिँ यो छ कि हामी सिपमूलक काम सिकेर सिकाएर र विभिन्न योजनाहरू ल्याएर हामी स्वदेशमै सुरक्षित साथ बसेर चाहिँ आत्मनिर्भर गराउने र आफ्ना बालबच्चाहरूलाई आफ्नै गाउँमा होस् या सक्यो भने त सहरमा ठिकै छ, तर नसक्दाखेरि ऋण पान गरेर सहर बजारमा बसाउने अवस्थालाई चाहिँ अन्त्य गर्ने मेरो देशको कल्पना छ। म यो भन्न चाहन्छु कि हाम्रा नानीहरू बालबच्चाहरू पनि अहिले त झापामा धेरै नै घटनाहरू भइराखेको छ, स्कुल गएपछि फर्किन बाटैबाट हराउने गरेका छन्। यो के कारणले भएको छ त भन्दा यो अभावले भएको छ, यो समस्याले भएको छ। तिनै गाउँका दिदीबहिनीहरू बालबच्चा च्यापेर सहर बजार पस्छन् अनि उनीहरूलाई अभावले गर्दा अर्काको घरमा काम गर्न जाने हुन्छन् र उनीहरूले ती बालबच्चाहरूलाई सही ध्यान दिएका हुँदैनन्। तर हाम्रो शिक्षा गाउँमै रह्यो, तिनै सरकारी स्कुलहरू पनि प्राइभेट स्कुल बराबर भयो भने हामीले सहर पसिराख्नुपर्ने अभाव सिर्जना भई भई पनि सहर बस्नुपर्ने अवस्था हुने थिएन होला। त्यही कारणले मेरो पहिलो मेरो देशको परिकल्पना भनेको त्यही सरकारी स्कुललाई प्राइभेट बराबर गुणस्तरीय शिक्षा दिने मेरो देशको कल्पना रहेको छ। धन्यवाद।
मेरो देशको परिकल्पना कस्तो हुन्छ भने अघि प्रवक्ता मित्रहरूले धेरै राम्रा कुराहरू गरेर गइसक्नु भएको छ र हामीहरूले चाहेको परिकल्पनाको देश कस्तो हुनुपर्छ। हामी जान्छौँ मालपोत कार्यालय, कुनै कामको लागि जान्छौँ, हामी लाइनमा भिड लागेर बस्छौँ, तर त्यहाँका ठुला ठुला बनाउँदा व्यक्तिहरूले यसो घुसिया प्रविधिको कारणले गर्दाखेरि उसको पालो पछाडि थियो भने पनि 5 मिनटमा उसको काम हुन्छ, किनकि घुसिया प्रविधिको कारणले त्यो भइरहेको छ। यी यस्ता कुराहरू नहोस् भन्ने मेरो परिकल्पनाको देशमा हुनुपर्छ। र स्वास्थ्य साँच्चै भन्नुपर्दाखेरि हामी एउटा सिटामोल शुद्ध खान पाउने नसक्ने अवस्थामा रहेका हाम्रा जति पनि दाजुभाइ दिदीबहिनी आमा बुवाहरू छौँ, त्यसमा हामी पनि पर्छौँ, सबैजना पर्छौँ। यो कुराहरू स्वास्थ्यको लागि परैबाट सरकारबाट छुट्टिएर आओस्, यसलाई निःशुल्क रूपमा हामीले युज गर्न पाइयोस्, यस्तो हुनुपर्छ मेरो परिकल्पनाको देश। र अर्को कुरा शिक्षा। शिक्षामा अहिले के भइरहेको छ, जबकि हाम्रा बालबालिकाहरू पढ्नको लागि एउटा सरकारले 35,000 50,000 तलब सेलरी दिएर चाहिँ शिक्षकहरूलाई राखेको छ। त्यस शिक्षाको लागि हामीहरूले फेरि पनि निजी स्रोतबाट व्यक्ति ल्याएर विद्यार्थीहरूलाई पढाउनु पर्ने बाध्यता भएको छ। किन शिक्षकहरू उहाँहरूले लोकसेवा आयोग भिडेर आउनुभएको छ, तर विडम्बना के छ, उहाँहरू सायदै दक्ष हुनुहुन्थ्यो भने ती हामीले निजी शिक्षकहरू ल्याउनु पर्ने थिएन। उहाँहरूलाई इङ्ग्लिस 5 कक्षासम्म 5 क्लाससम्मको इङ्ग्लिस पनि राम्रोसँग पढाउन आउँदैन। त्यसका लागि हामीले फेरि निजी शिक्षक ल्याएर ती विद्यार्थीहरूलाई पढाउनु पर्ने हुन्छ। र अहिले त बोर्डिङमा जति पनि धनी मनीहरूले बोर्डिङमा त पढाउँछन्, तर गरिबहरूले कहाँ पढाउन सक्छन् बोर्डिङमा फी तिरेर। त्यसरी ती कुराहरूलाई पनि मध्यनजर गर्दै हामीहरूले मेरो परिकल्पनाको देशमा सरकारी स्कुलमा दक्ष शिक्षकहरूद्वारा निर्मित विद्यार्थीहरूलाई पठन पाठन गर्नको निमित्त राम्रो राम्रो कुराहरू, राम्रो राम्रो ज्ञान सिकाउनको निमित्त विद्यालयमा दक्ष जनशक्ति भित्र्याउनुपर्छ। मेरो परिकल्पनाको देश यस्तै हुनुपर्छ। र प्रवक्ता मित्रले अरू कुराहरू धेरै भनिसक्नु भएको छ। मैले धेरै कुरा त गर्न चाहिनँ, मेरा कुराहरू जति पनि थिए समयको पावन बुझ्नु पर्दै मेरा यी दुई शब्द भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। आज म मेरो कल्पनाको देश कस्तो हुनुपर्छ भन्ने कुरामा, मेरो कल्पनाको देशमा सर्वप्रथम यो देशमा सबैभन्दा बेसी रुएर आज बसेको कृषक हो। कृषकले हरेक उत्पादन गर्छ, तर उसले बेच्ने बेलासम्म त्यसको भाउ त के, उसले आफ्नो रोजी पनि आफ्नो लागत पनि उठाउनुमा ऊ जहिले रोइराखेको हुन्छ, त्यसै खेर फाल्नु परिरहेको छ। जो म आफैले पनि भोगिरहेको छु। म बाहिर इजरायलमा 4 वर्ष कृषि अनुसन्धान कृषिमा बसेर आएर 5-7 लाखको जागिर छोडेर आएर कृषिमा आफ्नै ठाउँमा गर्छु र आफ्नै गाउँमा केही सिकाउँछु भनेर आएको आज 3 वर्ष भयो। र गर्दा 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 आज फेरि म स्वयं नै धिक्कार लाग्यो कि म व्यर्थमा फर्केर आएछु। मेरो जान, मेरो बालबच्चाको भविष्य मैले अन्धकार बनाएछु जस्तो लाग्छ। हरेक कुरा गर्यो, जे गर्यो त्यही राम्रो हुन्छ हाम्रो देशमा। लगनशील भएर काम गर्नुहोस्, जे रोप्नुहोस्, जे फलाउनुहोस्, अति राम्रो हुन्छ, तर बजार केहीमा पनि हुँदैन। लगानी 100 छ भने 2 रुपियाँ उठ्दैन। सरकार, नगरपालिका, सरकार त नभएको देश हाम्रो, सरकारै छैन यहाँनिर। मेरो कल्पनाको देशमा 3वटा सेक्टरमा हामी अगाडि बढ्न सक्यौँ भने लाग्छ मलाई छोटै समयमा हामीले बहुत प्रगति गर्न सक्छौँ। पहिलो प्राथमिकता एकदम निम्न स्तरमा भएको कृषिलाई हामीले अगाडि बढाउनुपर्छ। दोस्रो, हामी संसारको सबैभन्दा धनी, दोस्रो धनी मुलुक जलविद्युत पानीमा, पहिलो ब्राजिल कहाँ पुग्यो र दोस्रो धनी हामी नेपाल। 83,000 मेगावाट जलविद्युत हामी उत्पादन गर्न सक्छौँ, तर आज हामीसँग 5% पनि उत्पादन हुन सकेको छैन। ठुल्ठुलो लाइसेन्स लियो, बस्यो, ओगट्यो, अनि बाहिरको कमिसन आयो, लाइसेन्स चाहिँ खारिज गर्यो, बस्यो, र हामी अगाडि बढ्न सकेका छैनौँ। मेरो कल्पनाको देशमा जलविद्युतलाई हामीले सबैभन्दा छिटो काया पलट देशको हुनुपर्छ। यो जलविद्युतमा पनि हामीले बहुत ध्यान राख्नुपर्छ। र तेस्रो, मेरो कल्पनाको देशमा म धेरै युरोपियन देशहरू पनि घुमेँ, इजरायल लगायत बाहिर, त्यसमा पर्यटकमा हाम्रो देश कोही भन्दा कुनै देशभन्दा कमी छैन। आज एउटा हिमाल भएको देश स्विजरल्यान्ड कहाँ छ र सयौँ हिमाल भएको देश नेपाल कहाँ छ? यो कसको कारणले? जो अगुवा उही बाटो अगुवा, नेपालीमा उखान छ, अगाडि बढ्नु पनि नदिने र जग्गा पनि खाली नगरिदिने। र अन्त्यमा म के भन्न चाहन्छु सबैलाई भने, हामी लाग्दै नलाग्ने, लागिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा यसरी लागौँ कि एउटा इङ्ग्लिसमा उखान छ, good better best, never take rest until your good is better and better is best. Thank you.
धन्यवाद। यो अवसर जुराइदिनु हुने सम्पूर्णमा मेरो नमस्कार छ। परिकल्पना गर्ने क्रममा परिकल्पना लेख्दा लेख्दै कपी भरियो, आज व्यक्त गर्ने मौका पाएको छु। यो आज यो परिकल्पनाले भरिएको कपी म हाम्रा पार्टीको अध्यक्षज्यूलाई भएर सुम्पन चाहन्छु। मैले पनि एउटा परिकल्पना गरेँ। सर्वप्रथम विकसित नेपाल, सम्पन्न जीवन, कृषि, जलस्रोत अनि पर्यटन। म त्यहाँनिर नगरपालिकामा 2 रुपियाँ कर तिर्न जान्छु, त्यसले मेरो कर लिन्छ, मलाई मल दिँदैन, बिउ दिँदैन, मैले उत्पादन गरेको केही पनि किन्दैन उसले। म त्यो देशको किसान हो। अनि यो देशले के भन्छ, युवाहरू खाडीमा गए भन्छ। 4 वर्ष खाडी जीवन बिताएर म पनि उहाँ जस्तै कृषि पेसा गर्नलाई अलिकति जमिन किनेर फर्केको मान्छे। अर्को परिकल्पनाका कुराहरूमा आज म मेरो कपीबाट त म सरसर्ती भन्न भ्याउने रहेनछु, तर मेरो सबैभन्दा ठुलो कुरा चाहिँ मैले सोचेको, जब हाम्रा बालबालिका जन्मन्छन् नि, अथवा हाम्रो परिवारमा कोही बिरामी हुन्छ नि, हामीले एउटा साला गल्लीको कुकुर जति पनि नहुने रहेछौँ भन्ने कुरा यो हस्पिटलहरूले हामीलाई अहिले देखाएको छ। हस्पिटलमा जानुहोस्, तपाईँलाई नेताको फोन गर्नुपर्छ, तपाईँको चाहिने एउटा पिलो निक्ल्यो भने। त्यो देशमा बाँचेका जनताहरू हामी। तपाईँ बोल्ने कोसँग गएर बोल्ने? डाइरेक्टरसँग गएर बोल्नुहोस्, त्यो एउटा के कल रहेछ, कल सेन्टरमा कल गर्नुहोस् त, हेलो नेपालमा। यसरी घुमेको छ हाम्रो जीवन, होइन? यहाँ भएका हामी 90% देखिएको अनुहारहरू कृषक होलाौँ। र अर्को कुरा शिक्षा, स्वास्थ्य, आवाज विषयको बारेमा हाम्रो नेताजीहरूलाई, हाम्रा पार्टीका संस्थापकहरूलाई, साथीहरूलाई एकदम क्लियर रूपमा ज्ञान छ। त्यस कारणले गर्दा मेरो परिकल्पना नेपालमा मैले सबैभन्दा बढी जोड दिएको कृषि, पर्यटन र जलस्रोत, यी तिनवटा विषयहरू चाहिँ हामीले, किनकि जल मल बल भए कृषि हुने हो। कृषि भएपछि हामीले 95 अर्बको चामल र 40 करोडको गुन्द्रुक ल्याएर खानु पर्दैन थियो। अरे बाबा, हामीले उत्पादन गरेको एक मन धानको दाम 800 रुपियाँ हुन्छ, जबकि एक बोरा मल किन्नु पर्यो हामीले 2400 रुपियाँ पर्छ भने हामी कसरी उँभो लाग्न सक्छौँ? यी यावत कुराहरू भन्दा मैले शिक्षाका क्षेत्र, स्वास्थ्यका क्षेत्र, पर्यटन, बाटोघाटा, पुल पैनी कुलेसाहरू सारा कुराहरूभन्दा मेरो 6 वर्षको छोरीले 12 केजी किताब बोकेर स्कुल जान्छ, तुरुन्त आउने, त्यसको लागि हामीले यो कदम चाल्नु पर्यो। हाम्रो स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान्छ, 100% जान्छ। जाने बित्तिकै पहिलो नीति त्यो बनाउनु पर्यो, दुईटा तिनटा सनातनी शिक्षा ल्याएर हाम्रा छोराछोरीहरूलाई। धन्यवाद।
सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू, सुरक्षाकर्मीज्यूहरू सबैमा मेरो नमस्कार। हामीले कल्पना गरेको अथवा मैले कल्पना गरेको मेरो देश चलाउने हाम्रो देशका मुख्य राजनीतिक दलका ठुल्ठुला टाउके नेताहरू जसले देश चलाउन आफ्नो कुर्सीको लोभमा आफ्ना कार्यकर्ताहरू छोडेका छन्, ती कार्यकर्ता र कर्मचारी तन्त्र जो मिलेर सेटिङमा नेपाली जनताको काम हुँदैन, उनीहरू आफ्नो ढिकुटी भर्ने काम मात्रै गर्छन्। यो स्थितिको अन्त्य हुने बित्तिकै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले घन्टी बजाउनुहुन्छ, हामी उहाँलाई साथ दिनेछौँ र हामीले कल्पना गरेको हाम्रो देश तब मात्र बन्नेछ भन्दै म मेरो अन्तिम शब्द यहाँ व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अरू सबै कार्यक्रममा हामी नेताका कुरा मात्र सुन्छौँ, हामीले जनताका कुरा सुन्ने परिपाटी अवलम्बन गरेका छौँ। झापाका जनताका कुरा सुन्यौँ। हजुर सबैजनालाई धन्यवाद। अब हजुर सबैजना दर्शक दीर्घामा गए, जनता दीर्घामा गए। झापाको जनताका कुरा सुन्यौँ, उहाँहरूले भन्नुभयो उहाँहरूका आवाज जुन छन् ती अति सामान्य छन्। वास्तवमा यो देशमा जुन 70-80 वर्षदेखि जुन प्रणालीमा आएर अहिलेका स्थापित दलहरूले गरेका छन्, यी सब कुरा गर्नको लागि हाम्रो सरकार आयो भने हामीलाई 5 वर्ष पनि लाग्दैन यो काम गर्नको लागि। जनताको स्वास्थ्य, शिक्षा जुन लगायतका अति सामान्य जुन मागहरू छन्, यी मागहरू पुरा गर्नको लागि हामीलाई 5 वर्ष पनि लाग्दैन। र यी सब कुराहरू सुनेर, जनताका कुराहरू सुनेर, यो सब कुराहरूलाई अब आफ्ना पनि केही कुराहरू राख्नका लागि, पार्टीको बारेमा राख्नका लागि, आगामी भावी योजनाहरूको बारेमा सुनाउनको लागि म यो मञ्चमा पार्टी सभापति श्री रवि लामिछानेलाई स्वागत गर्न चाहन्छु।
उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, एक मुष्टमा यहाँहरू सबैलाई आजको यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामीले आफ्ना कुराहरू राखेर आम सर्वसाधारणबाट ताली लिएर अनि तारिफ बोकेर जाने परम्परालाई अन्त्य गर्दै सबैभन्दा पहिला आम सर्वसाधारण यो देश कस्तो हेर्न चाहन्छन् सुनेर मात्रै आफ्ना कुराहरू राख्ने र आफ्ना कुरा सुन्दा आफ्नो मञ्चमा होइन, आम सर्वसाधारणसँगै यहीँ बस्ने परिपाटीको सुरुवात गर्दै कार्यक्रम सुरुवात गरेका छौँ। म यहाँ सबैलाई फेरि हार्दिक स्वागत गर्न चाहन्छु।
कालखण्डमा विभिन्न समयमा विभिन्न पेसा र व्यवसायमा आबद्ध हुँदै गर्दा हामीले आफ्ना ढङ्गबाट यो देश जसरी चलिरहेको छ त्यसमा हामीले असन्तुष्टिहरू व्यक्त गर्यौँ। हाम्रा असन्तुष्टिहरू कोठाभित्र सीमित रहे, कार्यालयभित्र सीमित रहे, चिया पसलभित्र सीमित रहे, विभिन्न ठाउँहरूमा सीमित रहे। कुनै न कुनै ढङ्गबाट हामीले कुनै न कुनै तवरबाट हामीले आफ्ना असन्तुष्टिहरू पोखिरह्यौँ। हामीलाई ठिक लागेको थिएन। अस्पताल जाँदा हामी खुसी छैनौँ, विद्यालय जाँदा खुसी छैनौँ, उच्च शिक्षा हासिल गर्न जाँदा खुसी छैनौँ, खेतमा जाँदा खुसी छैनौँ, सडकमा रहँदा खुसी छैनौँ, व्यापार गर्दा खुसी छैनौँ, व्यवसाय गर्दा खुसी छैनौँ, ड्युटी गर्दा खुसी छैनौँ, वाक्क भएर विदेश जान खोज्दा विदेशमा पनि खुसी छैनौँ। पाइला पाइलामा हामीलाई संविधानले दिएको अधिकारबाट वञ्चित गरेर हामीलाई सधैँ हरेक पाइलामा दुःख दिनेहरूलाई निरन्तर हामीले भोट दिन चाहिँ छोडेनौँ अनि हाम्रो दुःख किन कम हुन्थ्यो? तर अब त्यसको अन्त्य गर्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिबद्ध भएर देशभरबाट चुनावमा उभिँदैछ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अब बेला आएको छ साँच्चै नै जुन दल र जुन राजनीतिक दलका नेतृत्वहरूसँग समीप रहेर अथवा तिनका भोटर बनेर तिनलाई निरन्तर मतदान गरेर तपाईँले आफ्नो जीवनमा परिवर्तन पाउनुभएको हो भने यसैलाई निरन्तरता दिनुहोला। म कुनै करकाप अथवा प्रभावमा पार्ने अथवा तपाईँलाई केही कुरा भनेर आकर्षित गर्नुको निमित्त आएको पनि होइन र यहाँ उपस्थित पनि छैन। एकपटक सम्झिहेर्नुहोस् त, कसको देश कसको बन्यो? के हामी खुसी छौँ त? के हाम्रा अभिव्यक्तिहरूमा, चाहे ठाउँ ठाउँमा हामीले अभिव्यक्ति गर्ने कुराहरूमा होस्, चाहे हाम्रा सामाजिक सञ्जालहरूमा, त्यहाँ हामीले खुसी अभिव्यक्त गरिरहेका छौँ कि दुःख अभिव्यक्त गरिरहेका छौँ? मैले पनि टेलिभिजनको पर्दाबाट सक्दो भने भएन, ठिक भएन, ठिक हुनुहोस्, यसरी भएन, जनताका निराशाहरू देखायौँ, जनताले पाइला पाइलामा दुःख पाएकोहरू देखायौँ, तर दलहरूले सुध्रिने छाँटकाँट देखिएन। यदि दलहरू सुध्रिएका भए, दलहरूले आन्तरिक लोकतन्त्रलाई अझै मजबुत पारिदिएको भए र आम नागरिकको दुःखसँग दलहरूको काहीँ कतै नाता भइदिएको भए हामी जस्तो विभिन्न पेसा र व्यवसाय गरेका मानिसहरूले राजनीतिमा हमला गर्नुपर्ने थिएन। तर उनीहरूले सुनेनन्, निरन्तर सुनेनन्। राज्यको ढुकुटीमा आफ्ना मान्छेहरूलाई पालै पालो पोस्ने, जनताले गरेको गुनासोलाई हेर्दै नहेर्ने, सुन्दै नसुन्ने, सबलाई थाहा भएको बेथिति, सबलाई थाहा भएको भ्रष्टाचार, तर कोही कतै केही गर्न नसक्ने। अनि चुनाव जब आउँछ त्यहाँ अनेक ढङ्गले चुनाव जितेर आफ्नो लुटलाई, आफ्नो विभिन्न यी क्रियाकलापहरूलाई अनुमोदन गर्दै जाने यो श्रृङ्खलाले देश यस्तो बन्यो कि देशमा मानिस बस्नै छाडे, सबै देश छोडेर जाने लड्को लाग्न थाल्यो। यस अर्थमा हामी जस्ता राजनीतिभन्दा धेरै पर रहेर विभिन्न काम गरिरहेका मानिसहरूले राजनीतिमा प्रवेश गर्न बाध्य हुनु पर्यो र राजनीति कसैले गर्नै नसक्ने अजिङ्गरको हो, भयङ्कर हो, तिमीहरूलाई केही थाहा छैन, तिमीहरूले सक्दैनौ भनेर त्यो राजनीतिलाई कसैले गर्न नसक्ने, त्यसको वरपर भक्तिगान गाउने बाहेक निष्ठा भएका मानिसहरूले प्रवेश नपाउने जुन ढङ्ग बनाइयो, जुन परिपाटी बनाइयो, अब हामी आम नागरिकहरूले त्यसको विरुद्ध उभिनै पर्ने हुन्छ र त्यसको एउटै मात्र उपाय हो निर्वाचन। निर्वाचनभन्दा अर्को कुनै विकल्प छैन। यदि यो काम टेलिभिजनको स्क्रिनबाट हुन सक्दथ्यो भने म त्यही स्क्रिनबाट अझ बढी गराउँथेँ, मलाई सजिलै पनि थियो। यो भएन, यो भएन, किन यसो गरेको, किन उसो गरेको, प्रश्नमाथि प्रश्न गर्यो, यो भएन भन्यो, ऊ भएन भन्यो, नभएका चिजहरूको फेरिस्त देखायो, यो ठिक छैन भन्यो, ऊ ठिक छैन भन्यो। म यो कामलाई अर्को 20 वर्ष निरन्तरता दिन सक्दथेँ, तर परिणाम तपाईँ हाम्रो आँखा सामुन्ने छ। आज राज्यको बजेटमा कसैले लगेर आफ्नो पेन ड्राइभ घुसाएर आफ्नो अनुकूलको नीति बनाउने सम्मको लाजमर्दो अवस्था हुँदा पनि तपाईँ हामी निरीह भएर हेर्नुपर्ने अवस्थामा आयौँ। अब अति भएको छ। यो अतिलाई हामीले चुनावबाट बाहेक केहीबाट पनि परिवर्तन गर्न सक्दैनौँ। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टी कुनै एउटा ठाउँमा म उम्मेदवार बनेर होइन, देशैभरिबाट यो बेथितिको मेन स्विच अफ गर्नका लागि आएको छ। अब झापाले तय गर्नेछ कि झापाको आवाज को हुनेछ, झापा कसको बनाउने भन्ने कुरा अब झापाले छान्ने हो, केन्द्रमा बसेका चारजनाको बैठकले होइन। विभिन्न क्षेत्रका मानिसहरू जब स्वतन्त्र उम्मेदवारीको लहर चल्यो त्यसपछि हामीलाई भन्दै भन्दै आउनुभएको छ, यो नाम राखेर किन पार्टी खडा गर्नुभएको, एक्लै उठेको भए पनि हुन्थ्यो, पार्टी किन बनाएको, यो नाममा समस्या, यसको चुनाव चिन्हमा समस्या। सबैलाई मेरो अनुरोध यही छ कि राज्य निर्माणको यो महाअभियानमा यो देशका प्रबुद्ध मानिसहरू छुटेका छन्। यो देशको नक्सा कस्तो हुनुपर्दछ, यो देश कस्तो हुनुपर्छ भनेर थाहा पाएका मानिसहरू मुलुक निर्माणको यो महाअभियानमा छुटेका छन्, किनकि स्थापित राजनीतिक दलको ढोकामा ती जान चाहँदैनन् र स्थापित राजनीतिक दलका मान्छेहरू ती विज्ञ विद्वानहरूको ढोकामा जान चाहँदैनन्। आफ्नै दलका वरपरका विद्वानहरूलाई बोकेर आफ्नै दलभित्रका मानिसहरूलाई मात्र समेटेर जुन नक्साङ्कन गरियो, जुन मुलुकको भाग्य कोर्ने काम गरियो, त्यसले दिएको परिणाम स्वरूप आज हामी यहाँ आएका छौँ र यसले जुन बेथितिलाई निरन्तरता प्रदान गर्यो त्यसका विरुद्धमा हामी अगाडि बढ्नै पर्ने हुन्छ। जति पनि स्वतन्त्र उम्मेद्वारहरू हुनुहुन्छ, जति पनि केही गरेर देखाउँछु मसँग क्षमता छ भन्ने मानिसहरू हुनुहुन्छ, अब तपाईँहरूले कुनै दलको ढोकामा चार्नु पर्दैन। यसको अर्थ अब तपाईँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको ढोकामा पनि आउनु पर्दैन, यहीँ भित्रबाट चुनिनुहोस्, खोज्नुहोस् कसरी तपाईँले निर्माण गर्न सक्नुहुनेछ, तपाईँको मार्गचित्र के हो, त्यससँगै तपाईँ यहीँबाट चुनिनुहुनेछ। र धेरैले भन्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी अरू दलभन्दा के फरक छ, अर्को एउटा दल आएर के फरक पर्छ। म यहीँबाट तपाईँहरूको साक्षी राखेर यी जिज्ञासा भएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, एउटा राजनीतिक दल जहाँ टीका लाउने चलन छैन, जसले आन्तरिक निर्वाचन प्राइमेरी गरेर आफ्नो राजनीतिक दलको नेता अथवा आफ्नो क्षेत्रको उम्मेद्वार छान्छ, के नेपालको कुनै राजनीतिक दलमा यसरी, कुनै स्थापित राजनीतिक दलमा यसरी जनतालाई सार्वभौम अधिकार दिएर नेता छान्ने अधिकार छ कुनै दलमा? छैन, कहीँ पनि छैन। मन लागेका चारजना पाँचजना मानिसहरू बसेर जो नजिक भयो उसैलाई छानेर पठाउने परिपाटीको विरुद्धमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी खडा गरेका हौँ। परिवारवादलाई हामीले निषेध गरेका छौँ। एकै परिवारका एक वा एकभन्दा बढी सदस्य पार्टीको एउटै कमिटीमा खडा हुन सक्दैनन्। परिवारवादले आज श्रीलङ्का भयो, श्रीलङ्का त्यस्तो भएकोमा चिन्ता चाहिँ गर्ने अनि यो देशमा आफूले राजनीतिक दल सञ्चालन गर्दाखेरि त्यसलाई निषेध नगर्ने हो भने हाम्रो बाटो त्यही हुनेछ। त्यसको खबरदारीका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटै कमिटी बाहेकका ठाउँमा एउटै कमिटीमा, अन्य कमिटीमा गए मात्रै, तर पार्टीको एउटै कमिटीमा परिवारका एक वा एकभन्दा बढी सदस्यलाई स्वीकार गर्दैन। हामी परिवारवादको विरुद्धमा छौँ। र म यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु, यो मुलुकको सबैभन्दा ठुलो समस्या भ्रष्टाचार हो। सबैले थाहा पाएको यो विषय कसैले पनि हेर्दैन, किनकि जुन ढङ्गले राज्यमा अझ विशेष गरेर संवैधानिक निकायहरूमा पार्टीले भागबण्डा गरेका छन्, यसरी भागबण्डा गरेर मानिसहरू हाल्दा कसले कसको छानबिन गर्ने? मैले पूर्व सचिवलाई केही दिन अगाडि भेटेको थिएँ र उहाँले मलाई स्पष्ट भन्नुभयो, यदि छानबिन गर्ने र अनुसन्धान गर्ने निकाय बलियो हुने हो भने यो देशका सबै प्रधानमन्त्रीहरू जेल जान्छन्। उहाँले मलाई स्पष्ट भन्नुभयो। यदि यो मुलुकको हित चाहने हो भने, यो मुलुकको भलो चाहने हो भने त्यसको अधिकार सम्पन्न निकाय निर्माण गर्न कसैले पनि छेक्न सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी भ्रष्टाचारको विरुद्धमा छ, शून्य सहनशीलतालाई अवलम्बन गरेर गएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना धुलो लागेर बसेका सम्पूर्ण फाइलहरू खोलेर भ्रष्टहरूका आफन्तहरूलाई र विदेशमा समेत रहेकाहरूलाई अनुसन्धानको दायरामा ल्याउँछ। यो तपाईँलाई मैले बोलेको कुरा होइन, रेकर्डमा राख्नुहोला, रेकर्डमा राख्नुहोला। हामीले यति काम चाहिँ गर्छौँ नै गर्छौँ भनेर प्रतिबद्धता प्रस्तुत गरेका छौँ। यो प्रतिबद्धताको पातो लिएर जानुहोला र यसलाई सुरक्षित राख्नुहोला। हामीले आफ्नो प्रतिबद्धता एक कागजमा हालेका छौँ र हाम्रो विधान मार्फत पनि हाम्रो अगाडिको मार्गदर्शन, हाम्रो अगाडिको बाटो कस्तो हुन्छ भन्ने कुरा स्पष्ट रूपमा सङ्केत गरेका छौँ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ धेरै मानिसहरू आफ्नो आस्था र आफ्नो निष्ठाको पुराना दलहरूसँग आबद्ध हुनुहुन्छ। कति मानिसहरू आज आउन चाहेर पनि देखिन चाहनु भएको छैन, किनकि आफ्नो दलले देखे के भन्ला, आफ्नो दलले थाहा पाए के भन्ला भन्ने पिरले उहाँहरू यही कार्यक्रम आफ्नै घरमा वा कतै सामाजिक सञ्जालको माध्यमबाट हेरिरहनु भएको छ। म तपाईँहरूलाई हात जोडेर बिन्ती गर्न चाहन्छु, तपाईँको भोट फेरिएन भने यो देशको भविष्य फेरिँदैन, कुनै सम्भावना नै छैन, कुनै सम्भावनै छैन। तपाईँको उपस्थिति यो कार्यक्रममा होस् नहोस् त्यसको कुनै अर्थ छैन, तर तपाईँले चुनाव मार्फत सही मान्छे र जान्ने मान्छेलाई छान्नु भएन भने हामीले यही नियति भोग्नुपर्ने हुन्छ र चुनावभन्दा अर्को विकल्प कहीँ कतै पनि छैन। यदि तपाईँ अहिलेसम्म भएका राजनीतिक दलका क्रियाकलापहरूबाट सन्तुष्ट हुनुहुन्छ भने तपाईँहरूले आफ्नो छातीमा हात राखेर आफ्ना सन्ततिका आँखामा आँखा जुराएर भन्नुहोला कि यो देशमा जे भइरहेको छ सही भइरहेको छ, मैले आशा राखेको दल र यसको नेताले यो देशको हितमा काम गरिरहेका छन् भनेर भन्न सक्ने साहस सम्भवतः कसैमा पनि छैन। यस अर्थमा हामी राजनीति जानेर, राजनीति बुझेर, राजनीतिका सारा कथा व्यथा पानाहरू कण्ठस्थ गरेर होइन, यसलाई फेर्नुपर्छ, यसलाई बदल्नुपर्छ भनेर आएका छौँ। हामीलाई धेरैले भन्नुहुन्छ तपाईँहरूको आदर्श के हो, तपाईँहरूको विचार के हो, तपाईँको सिद्धान्त के हो। हामीले स्पष्ट रूपमा भनेका छौँ, नेपालको संविधानले नेपाली नागरिकको स्वास्थ्य कस्तो हुन्छ भन्ने कुरा स्पष्ट लेखेको छ। नेपालको संविधानले नागरिकको शिक्षा कस्तो हुनुपर्छ स्पष्ट लेखेको छ। नेपालको संविधानले महिलाहरू कसरी सुरक्षित गर्ने, कसरी सुरक्षित रहने भन्ने कुरा स्पष्ट लेखेको छ। नेपालको संविधानले यो देशको विकास कसरी हुन्छ भन्ने कुराको प्रत्याभूति दिएको छ, मानवाधिकारको प्रत्याभूति दिएको छ, सम्पूर्ण कुराहरूलाई स्पष्ट रूपमा राखेको छ। नयाँ विचारहरू जन्माउँदै, नयाँ बाचा कसमहरू खाँदै जनतालाई झुक्क्याउनुभन्दा संविधानले गरेको बाचा पुरा गर्नको निमित्त, त्यसको पहरेदार बन्नको निमित्त हामी संवैधानिक समाजवादको नारा लिएर यहाँहरू समक्ष आएका छौँ, जसले नयाँ बाचा होइन, जनतालाई गरिएको बाचा पुरा गराउनको निमित्त काम गर्नेछ। यही प्रतिबद्धतासहित हामी यहाँहरू समक्ष आएका छौँ। हामीले परिकल्पना गरेको देश कस्तो हुनुपर्दछ भनेर नागरिकहरूले विभिन्न तह र तबकामा भन्दै आइरहेका छन्। हामीलाई विभिन्न सल्लाह सुझावहरू नआएको होइन, तर 5-6 वर्षसम्म एउटा टेलिभिजन कार्यक्रम प्रस्तोताका रूपमा कार्यक्रम प्रस्तुत गरिरहँदा त्यहाँ आम नागरिकहरूका धेरै गुनासाहरू सुन्ने अवसर पाएँ। त्यहाँ आएको गुनासाहरू सुन्दाखेरि हामीलाई यस्तो लाग्यो कि आम मानिसहरू सामान्यभन्दा सामान्य कुराहरूको प्रतीक्षा गरिरहेका छन्। तपाईँलाई जानकारी गराउँ, जहाँ मेरो कार्यालय थियो त्यसको बाटो पारी यो देशका प्रधान न्यायाधीशको निवास छ, जसलाई न्यायमूर्ति भनिन्छ। प्रधान न्यायाधीशको निवास हाम्रो कार्यालयको ठ्याक्कै अगाडिपट्टि बाटो पारी र हामी सामान्य सञ्चारकर्मीको कार्यालय बाटो वारी। तपाईँहरू विश्वास गर्नुहुन्न होला, त्यहाँ चरो मुसो जाँदैन थियो। एउटा टेलिभिजनको कार्यक्रममा आफ्नो दुःख पोख्न मान्छेहरूको भिड लाग्थ्यो, घुइँचो लाग्थ्यो। अब भन्नुहोस्, न्याय कहाँबाट मिल्छ नागरिकलाई? म सञ्चारकर्मी नै रहेर त्यो भिडलाई अझ धेरै, अझ लामो, अझ बढी आँसुको खोलो देखाउन पनि सक्थेँ होला, तर लाग्यो लामो यात्रामा यी नागरिकको गुनासो सुनाएर देखाएर मात्र हुँदैन, तिनलाई समाधान गर्नै पर्छ। तिनलाई समाधान गर्नको निमित्त नीति निर्माता हुनै पर्छ। तिनलाई समाधान गर्नको निमित्त टेलिभिजनको स्क्रिनबाट बाहिर निस्केर संसदको रोस्ट्रममा पुग्नै पर्छ। यही अठोट गरेर हामीले यो यात्रा तय गरेका हौँ। यो यात्रा हामीले तय गर्दा यहाँहरूमध्ये धेरैलाई शङ्का उपशङ्का प्रश्नहरू छैनन् भन्दैन म, प्रश्नहरू छन्। ती प्रश्नहरू समयले जवाब दिँदै जानेछ र हामीले भएकाहरूलाई निरन्तर गुनासो पनि गरिरहने र उनीहरूकै विश्वासमा यो देशको भविष्य सुम्पने र भर्खरै उदाउँदै गरेकाहरूलाई पनि प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न गर्ने हो भने हामी यथास्थितिबाट कहिले पनि माथि उठ्न सक्दैनौँ। यस अर्थमा म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना उम्मेदवारहरू छान्ने जिम्मा तपाईँलाई दिएको छ। केन्द्रको कोठामा बसेर आफूलाई मन लागेका मान्छेहरूको चुनाव, आफूलाई मन लागेका मान्छेहरूको लिस्ट हामी यहाँ पठाउँदैनौँ। तपाईँले चुनेर छानेर आफूलाई काम लाग्ने र आफ्नो लागि केही गर्ने निस्वार्थ भिजन भएको मानिसहरूलाई पठाउनुहुनेछ, जसको प्राइमेरी मार्फत चुनाव गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उम्मेदवारका रूपमा खडा गर्नेछ। यो बेथितिको मेन स्विच अफ गर्न त्यति सजिलो छैन। विभिन्न राजनीतिक दलमा जुन ढङ्गले जुन दल आए पनि फरक नपर्ने गरी घुसपैठ भएको छ, राज्य स्रोतको दोहन भएको छ। त्यसलाई रोक्न खोज्दाखेरि विभिन्न किसिमका बाधा अवरोध तपाईँहरू समक्ष, हामी समक्ष आउनेछन्। ती बाधा अवरोधलाई पन्छाएर यस पटकको चुनावमा राजनीतिक दलहरूलाई सुध्रने सबक दिने जिम्मा तपाईँ हाम्रो काँधमा आएको छ। र मैले देखेको छु कैयौँ सभाहरूमा, समारोहहरूमा दर्शकहरूको ठुलो उपस्थिति रहन्छ र त्यो उपस्थिति भोटमा परिणत भएन भने त्यसले धेरै ठुलो प्रभाव पार्न सक्दैन। मलाई विश्वास छ यो हलको यो भव्य उपस्थिति अनि विभिन्न माध्यमबाट ठाउँ ठाउँमा बसेर हामीलाई हेर्नुभएका दाजुभाइ दिदीबहिनीहरूको चुनावमा उपस्थितिले यसपटक नेपाललाई परिवर्तनको बाटोतर्फ उन्मुख गर्नेछ। राम्रा उम्मेद्वारहरूको खाँचो हामीलाई परेको हुनाले ती उम्मेद्वारहरू समक्ष पुग्नको निमित्त हामीलाई मद्दत गर्नुहोला। जे भइरहेको छ त्यसैलाई निरन्तरता दिने हामीले सोच बनाएका छैनौँ। यस अर्थमा हामी तपाईँहरू समक्ष उम्मेद्वारको खोजीसँगै हाम्रो पार्टीलाई विस्तार गर्नको निमित्त आएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले जम्मा दुई थरी परिकल्पना गरेको छ। एक, तपाईँ मध्ये कोही यस पार्टीको तर्फबाट नेतृत्वमा आउने, अर्को तपाईँ सामान्य जीवनयापन गर्दै भोट हाल्ने। त्यो भन्दा बढी नागरिकबाट हामीले धेरै समयको अपेक्षा गरेका छैनौँ। त्यस अर्थमा राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि किसिमको भातृ सङ्गठनहरू बनाएको छैन। भातृ सङ्गठनमा रहेर त्यहाँका पदाधिकारीहरू चयन गरेर भातृ सङ्गठनमा यति योगदान दिएको, उति वर्ष योगदान दिएको, सभामा यति मान्छे ल्याएको, उति मान्छे ल्याएको, चुनाव जित्नमा यति खर्च गरेको, गराएको, चन्दा दिएको, चुनावमा यसरी दौडेको, यति पेट्रोल हालेको, यतिवटा बाइक ल्याएको, यतिवटा गाडी ल्याएको, यो हामी कहाँ नचल्ने भएको छ। यस्ता कुनै पनि चिजले काम गर्ने छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्ता किसिमको योगदानलाई भन्दा पनि साँच्चै नै भिजन भएका मानिसहरूको खोजी गरिरहेको छ। ठाउँ ठाउँमा मानिसहरू भेला गराएर पार्टीलाई योगदान दिएकाहरूको युग होइन, अब देशलाई योगदान दिन सक्नेहरूको युगको सुरुवात गरौँ र राजनीतिक दलभित्रको जुन कार्यकर्ता कोस्ने वातावरण छ त्यसलाई अन्त्य गर्नको निमित्त पनि हामीले यसको प्रावधान राष्ट्रिय स्वतन्त्र पार्टीमा राखेका हौँ, जसले कुनै पनि भातृ सङ्गठन बनाएको छैन। र राष्ट्रिय स्वतन्त्र पार्टीले अब कुनै नागरिकलाई समस्या पर्यो भने त्यो समस्यामा उभिन सक्ने समूह भने अवश्य बनाउँछ। नागरिकको दुःखमा उभिने मानिस नै सच्चा राजनीतिज्ञ हो। यदि राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँ सदस्य रहनुभएको छ र तपाईँ साँच्चै नै यो देशमा योगदान दिनको निमित्त हुनुभएको छ भने अब तपाईँको काम आउँदैछ। भातृ सङ्गठनमा बसेर लाभको पद लिन्छु भन्ने आश गर्नुभएका साथीहरूलाई आजैबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो पार्टी नबनाउन म अनुरोध गर्न चाहन्छु। तपाईँलाई लाभ दिन होइन, आम सर्वसाधारणलाई सुख सुविधा दिनको निमित्त हामी आफ्नो सम्पूर्ण सुख सुविधा त्यागेर आएका छौँ। यस अर्थमा यस पार्टीमा सहभागी भएर यसको भातृ सङ्गठन चलाएर अथवा यसका विभिन्न कार्यक्रमहरूमा बढीभन्दा बढी योगदान दिएर नेतृत्वको आँखामा परेर अनि लाभको पद लिन पाइएला भन्ने आशा जो कोहीले गर्नुभएको छ उहाँलाई यो पहिलो दिनमा नै हात जोडेर क्षमा माग्छु कि तपाईँलाई लाभ दिनको लागि यो पार्टी खडा भएको होइन। यो पार्टी आम सर्वसाधारणलाई लाभ दिनका लागि लागि भएको हो। यहाँ धेरै कुरा फेर्ने र बदल्ने कुराहरू आएको छ। सबैभन्दा पहिला हामीले फेर्नुपर्ने भनेको कक्षा कोठा हो। सबैभन्दा पहिला हामीले फेर्नुपर्ने भनेको अस्पतालका कोठाहरू हुन्। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टीको प्राथमिकतामा सबैभन्दा बढी लगानी शिक्षामा रहेको छ। देशैभरिका विद्यालयहरूलाई एकै गुणस्तरका विद्यालय बनाउने र हरेक कक्षा कोठालाई अन्तर्राष्ट्रिय गुणस्तरको कक्षा कोठा बनाउन सकिने प्रतिबद्धता राष्ट्रिय स्वतन्त्र पार्टीले हचुवाको घरमा भोट कमाउन भनेको होइन, गरेर देखाउनका लागि भनेको हो र हामी जति भन्छौँ गरेर देखाउँछौँ। विगत 2 वर्षदेखि हामी यसको अभ्यासमा थियौँ र यसबीचमा थिङ्क ट्याङ्कको अवधारणाबारे मैले यस अगाडिका केही कार्यक्रमहरूमा बताएको छु। विदेशका विज्ञ विषय विज्ञहरूको बैठक सुरु भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र हामी चुनावी मैदानमा उभिँदै गर्दा, आम नागरिकहरूसँग जोडिँदै गर्दा देशभरका विभिन्न क्षेत्रका विज्ञ विश्लेषक विद्वानहरूको एउटा समूहले विदेशको नक्सा कोर्ने काम सुरु गरिसकेको छ। उहाँहरू आफ्नो काममा लागिसक्नु भएको छ र आम चुनावभन्दा अगाडि नै हामीले परिकल्पना गरेको देश कस्तो हुन्छ, हामी कस्तो मुलुक बनाउन चाहिरहेका छौँ भन्ने कुरा तपाईँलाई देखाएर, नक्सा देखाएर मात्र हामी भोट माग्न आउनेछौँ। त्यो नक्सा तपाईँलाई चित्त बुझेन भने तपाईँले हामीलाई भोट हाल्नुपर्ने बाध्यता हुने छैन। अबको नक्सा, यहाँको नक्सा, विशेष गरेर झापाको नक्सा कस्तो हुन्छ भन्ने कुरा कोर्नको निमित्त तपाईँहरू तयार रहनुहोला। राजनीतिमा हिजोका दिनहरूमा जे जसरी सङ्गठनहरू निर्माण हुन्थे, जसरी राजनीतिक दललाई जिन्दगीभरि योगदान दिए बापत पदहरू प्राप्त हुन्थे, अब त्यो युगलाई सधैँका लागि हामीले अन्त्य गर्ने बेला आएको छ। राजनीति कसैले गर्नै नसक्ने अजिङ्गरको हाउगुजी जुन बनाइएको छ त्यो हाउगुजी रहिरह्यो भने तपाईँ हामी जस्ता मान्छेहरू यिनीहरू राजनीति जान्दैनन्, यिनको केही पनि हुनेवाला छैन भन्ने अड्कलहरूभित्र अल्मलिन्छौँ। अब त्यस्ता अड्कलभित्र अल्मलिनु जरुरी छैन। राजनीतिमा इमान नभई हुँदैन, इमान भएको हर कोही मानिसले राजनीति गर्न सक्छ। यस अर्थमा यो हलमा भएका कोही पनि इमान्दार साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म राजनीतिको मूल धारमा स्वागत गर्न चाहन्छु। आज यो आम सभा होइन, जिल्ला भेला हो र आम सभाका रूपमा चुनावमा यहाँहरू समक्ष हामी अवश्य पनि आउनेछौँ र त्यतिखेर झापाले आफ्नो उम्मेद्वार पनि छान्नेछ र आफ्नो उम्मेद्वार छान्दा झापाले विवेक पुर्याउनेछ। अब जान्नेलाई छान्ने हाम्रो नारामा झापा चुक्ने छैन र त्यसका लागि हामी चुनावी सभामा आउने नै छौँ। आजको यो जिल्ला भेला हो, यो जिल्ला भेलाबाट हामी यहाँ एउटा तदर्थ समिति बनाउनेछौँ। यो तदर्थ समितिमा रहेका साथीहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ र विशेष गरेर उम्मेद्वार छनौटमा विशेष योगदान दिनुहुनेछ। यहाँबाट विभिन्न व्यक्तिहरूले स्वतन्त्र रूपमा, गैरदलीय रूपमा उम्मेदवारी दिनुभएको स्थानीय निर्वाचनमा र अहिले पनि दिन लागेको जानकारी हामीलाई प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँका लागि पनि खडा भएको हो। हामी एक अर्का विरुद्ध लड्ने होइन, बेथिति विरुद्ध लड्ने हो। हामी एक अर्कासँग लड्यौँ भने फेरि पनि तिनै दलहरूको बाहुल्यता बढ्नेछ र फेरि पनि हामी गुनासो गर्दै आउनुपर्ने वातावरण बन्नेछ र फेरि पनि रवि लामिछानेहरू टेलिभिजनको स्क्रिनबाट दल दर्ता गर्न निर्वाचन आयोगमा जाने क्रम बन्द होस्। यही एउटा मञ्च साझा मञ्च बनोस्, यो मुलुक परिवर्तन गर्न चाहने मानिसहरूका लागि साझा मञ्च बनोस्। जति पनि व्यक्तिहरू परिवर्तनको पक्षमा हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी ती परिवर्तनका पक्षधरहरूलाई खुला हृदयले निशर्त स्वागत गर्न चाहन्छ। तर तपाईँको दममा आयो भने मलाई यो पद दिनुहोला, मलाई यो ठाउँमा राख्नुहोला, यो सङ्गठनमा राखिदिनु होला, मलाई भोलिका लागि यहाँ ठाउँ दिनुहोला भनेर शर्त लिएर आउनेहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले एक कप कालो चिया खुवाएर बिदा गर्न बाहेक केही पनि गर्न सक्दैन। र परिवर्तन आफ्नैबाट गर्नुपर्ने रहेछ। मैले चितवनको कार्यक्रममा एउटा उद्घोष पनि गरेको थिएँ कि म अब आफ्नो राजनीतिक जीवनमा नेपालमा बनेको नेपाली फेब्रिक्सहरू मात्रै लगाउँछु, नेपालका उत्पादन मात्रै लगाउँछु भनेको थिएँ। म विभिन्न ठाउँमा खोज्दै गएँ। मैले अहिले लगाएको यो पहिरन तलदेखि माथिसम्म नेपालको मात्रै हो। म नेपालमा बनेका सामानहरूको प्रयोग गर्नेछु र नेपालमा बन्ने, नेपालमा बनाउने चिजहरूको प्रवर्धनका लागि, त्यसको विकासका लागि हाम्रो पार्टी पनि लागि पर्नेछ र नेपालमा बनेका लुगाहरू, नेपालमा बनेका सामग्रीहरू पनि प्रयोग गर्दा हामी उत्तिकै प्रभावशाली देखिन सक्छौँ जस्तो लागेको छ मलाई। तपाईँहरूको अगाडि म उभिएको छु यहाँ। यो सबै मैले लगाएको तलदेखि माथिसम्मको यो पोसाक नेपाली उत्पादन हो, नेपालमा बनेको हो र म निरन्तर रूपमा नेपाली उत्पादनहरूलाई प्रयोग गर्ने प्रतिबद्धतालाई फेरि यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यो सँगसँगै यो जिल्ला भेला हो, यसमा धेरै प्रतिबद्धताहरू भन्दा पनि यहाँबाट हामीले हाम्रो सङ्गठनलाई चुस्त बनाउनु पर्ने हुन्छ। कतिपय साथीहरू, सबै पालिकाका साथीहरू पनि उपस्थित यहाँ हुनुभएको छ होला भन्ने मैले विश्वास लिएको छु। केही बेरमा यो भेला सुरु हुनेछ, बन्द सत्र सुरु हुनेछ। यो बन्द सत्रमा यस पार्टीभित्र सहभागी भएर योगदान दिन चाहनुहुने साथीहरूलाई हामी स्वागत गर्नेछौँ। यस पार्टीमा रहेर भोलि लाभको पद लिउँला होइन कि यहाँको विकासका लागि मसँग भिजन र एजेन्डा छ भन्ने सोच भएका साथीहरू सहभागी हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र हामीले माथिबाट भन्ने चलन छ, एउटा केन्द्रबाट छनौट गर्ने होइन, तपाईँ भित्रैबाट चुनिएर आउनुपर्ने परिपाटीको सुरुवात यहीँबाट गर्नेछौँ। केही बेरमा बन्द सत्र सुरु हुनेछ। बन्द सत्रको आह्वान केही बेरमा पार्टी प्रवक्ता डाक्टर मुकुल ढकालले यहाँ समक्ष गर्नुहुनेछ र पार्टीका साथीहरू यसका लागि तयार रहनुभएको छ। र म यहाँलाई यति भन्न चाहन्छु कि हामीले हाम्रो प्रतिबद्धताहरू विभिन्न माध्यमबाट प्रस्तुत गर्दै आइसकेका छौँ। चुनावमा पुग्नुभन्दा अगाडि अझ यसलाई निखार ल्याएर हाम्रा विद्वानहरू मार्फत, हाम्रा विज्ञ विषय विज्ञहरू मार्फत कोरिएको नक्सालाई सार्वजनिक गरेर यहाँहरू समक्ष चुनावमा आउने हामीले वचनबद्धता प्रकट गरेका छौँ। हामी झुटा बाचा र नयाँ बाचाहरू गर्न भन्दा पनि नेपालको संविधानले हामीलाई गरेको बाचा पुरा गर्ने उद्देश्य सहित यहाँ आएका छौँ। जनताका आधारभूत आवश्यकताहरू पुरा गर्न नसकेसम्म नयाँ बाचा गर्नुपर्ने कुनै आवश्यकता नभएका हुनाले तिनै बाचाहरूलाई पुरा गर्नको निमित्त जन्म भएको राष्ट्रिय स्वतन्त्र पार्टीको यो भेलामा उपस्थित रहनुभएका तपाईँहरू सबैलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा कुरा फेरि पनि म दोहोऱ्याउन चाहन्छु कि मुलुकको नक्सा बदल्ने, मुलुकको भाग्य बदल्ने जिम्मा हामी आम मतदातामा छ। जबसम्म तपाईँको मत बदलिँदैन तबसम्म भाग्य मुलुकको बदल्नेवाला छैन। यस अर्थमा आफ्नो मत यसपटक बदल्न तयार हुनुहोस्। शङ्काका सुविधाहरू अवश्य राख्नुहोला, तर फेरि पनि मुलुक तिनै गैर भएका, फेल भएका, नसकेका मानिसहरूको हातमा तपाईँको हातबाट गयो भने यो माहौल अथवा यसरी आम मानिसहरू जागरुक हुन मुलुकले लामो समय कुर्नुपर्ने हुन्छ। यस अर्थमा मलाई विश्वास छ यहाँहरू यसपटक परिवर्तन गर्नका लागि तयार हुनुभएको छ। त्यो परिवर्तन हामी सँगै मिलेर सम्भव गराउँ भन्दै म अहिले यहाँबाट बिदा हुन्छु। केही बेरमा बन्द सत्र सुरु हुनेछ र त्यसपछि बन्द सत्रपछि फेरि पनि म यहाँहरू समक्ष कुराकानीका लागि आउनेछु। अहिलेलाई बन्द सत्रतर्फ यो हललाई, यो सभालाई लिएर जानको निमित्त र अर्को अगाडि बढाउनको निमित्त म पुनः प्रवक्ता डाक्टर मुगल ढकाललाई माइक सुम्पिन्छु। नमस्कार।
झापा जिल्लाको 15वटै पालिकाको समितिहरू र झापा जिल्ला समिति हामी बनाउँदैछौँ। तपाईँहरूको अघि भने जस्तै हामी टिका लाउँदैनौँ, तपाईँहरूबाटै तपाईँहरूको नेता चुन्दैछौँ। 15 मिनटको ब्रेक हुन्छ। 15 मिनटको ब्रेकको क्रममा तपाईँ पार्टी सभापति रवि लामिछानेसँग फोटो खिचाउने लगायतका कार्यक्रमहरू गर्न सक्नुहुन्छ। तर 15 मिनटपछि यही हलमा तपाईँहरूबाटै तपाईँहरूको नेता छान्ने प्रक्रिया हामी सुरु गर्छौँ। झापा जिल्लाको 15वटै पालिकाको समिति र सर उतै आउनुहुन्छ, इतै आउनुहुन्छ बाहिर। पार्टी सभापति बाहिर निस्कँदै हुनुहुन्छ, त्यही भएको कारणले बाहिर जाँदाखेरि सजिलो होला। सभापति।